वचन सुन्नको लागि तयारी हुनुहुन्छ? हालेलुया। हामी आज परमेश्वरले हाम्रो जीवनमा यी दिनहरूमा एउटा नयाँ काम गर्दै हुनुहुन्छ। हालेलुया। हामी तयारी हुनुपर्छ है, हामी तयारी हुनुपर्छ। जब हामी तयारी हुन्छौँ परमेश्वरले काम गर्नुहुन्छ। हालेलुया। हामी एकचोटि आजको वचन चाहिँ हामी पवित्र आत्माको बारेमा हामी सिक्नेछौँ, को हुनुहुन्छ पवित्र आत्मा भन्ने बारेमा। तर त्योभन्दा पहिला एकचोटि स्क्रिनमा म तपाईँलाई हामी क्ल्यारिफाई गर्न चाहन्छु। एकचोटि हाम्रो स्क्रिनमा हाम्रो जहिले देखाइदिनु भयो भने राम्रो हुन्छ है। यो अलिकति तपाईँलाई हामी आज चाहिँ होली स्पिरिटको बारेमा मात्रै हामी सुन्नेछौँ। ओके, हामी अलिकति हेर्ने कोसिस गर्नेछौँ है। आज हामीले सुन्न लागेको चाहिँ म उनीको the Holi spirit पवित्र आत्माको बारेमा हामी आज अनि सुन्नेछौँ। तर म तपाईँलाई यो क्ल्यारिफाई मात्रै गर्न चाहेको कि परमेश्वर पिता होइन, उहाँ चाहिँ पुत्र होइन, बुझ्दै हुनुहुन्छ? यहाँ अलिकति इङ्ग्लिसबाट देखाएको छौँ। परमेश्वर पिता पिता नै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ? पुत्र पुत्र नै हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ भन्ने चाहिँ परमेश्वर पनि परमेश्वर या परमेश्वर पिता पनि परमेश्वर नै हुनुहुन्छ, पुत्र येशू ख्रीष्ट पनि परमेश्वर नै हुनुहुन्छ होइन। अनि परमेश्वर पिता चाहिँ पवित्र आत्मा हुनुहुन्न, बुझ्दै हुनुहुन्छ? म तपाईँलाई अलिकति क्ल्यारिफाई गर्न चाहन्छु। उहाँहरू तीन तर एक हुनुहुन्छ भने जस्तै उहाँहरू तिनजनै परमेश्वर हुनुहुन्छ, एकजना व्यक्ति मात्र होइन, तिनजना हुनुहुन्छ। हालेलुया। तर उहाँ एक हुनुहुन्छ भन्ने कुराहरू हामी बुझ्न सकिन्छौँ है। हामी त्यसैले आज the Holi spirit पवित्र आत्माको बारेमा हामी सिक्नेछौँ। पवित्र आत्मा चाहिँ को हुनुहुन्छ? आज हाम्रो जीवनमा पवित्र आत्मा छ कि छैन? पवित्र आत्माको काम के हो? आज हामी यो बारेमा अलि चर्चा गर्नेछौँ। हालेलुया। तयारी हुनुहुन्छ तपाईँहरू? ल, हामी यस समय बाइबल पल्टाउनेछौँ। पवित्र आत्मा चाहिँ को हुनुहुन्छ भन्ने बारेमा आज हामी अलिकति यसलाई अहिले मुभमेन्ट गर्न सक्नुहुन्छ यसलाई। ओके, हामी पवित्र आत्मा को हुनुहुन्छ भन्ने बारेमा, पवित्र आत्मा चाहिँ परमेश्वरको एक रूप हुनुहुन्छ भन्ने चाहिँ होइन, व्यक्तित्व, पवित्र आत्मा एक व्यक्तित्व हुनुहुन्छ। अघि नै मैले भनिसक्यो, परमेश्वर पिता पिता नै हुनुहुन्छ, पुत्र पुत्र नै हुनुहुन्छ, पवित्र आत्मा पवित्र आत्मा नै हुनुहुन्छ। आज यो समयमा, यो दिनहरूमा तपाईँ र मेरो बिचमा कसले काम गर्दैछ भन्दै गर्दै पवित्र आत्माले काम गर्दै हुनुहुन्छ। किनभने यो कुरा हामी बाइबलबाट हेऱ्यौँ भने यो कुरा हामी पाउँदछौँ है। हामी हेर्नेछौँ अलिकति परमेश्वरको जीवित वचन, यूहन्नाको पुस्तक 14 को हामी 16 एकचोटि 16-17 एकचोटि हामी हेर्नेछौँ। त्यहाँ एकचोटि गएर अलिकति समय पनि कमै छ, तर पनि सकेसम्म तपाईँलाई कन्फेस गराउने, तपाईँलाई बुझाउने कोसिस म गर्नेछु। हालेलुया। र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। 17, यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने अनि संसारले उहाँलाई न त देख्छ न त चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ भन्ने कुराहरू परमेश्वरको वचन भन्नुभएको छ। आमेन। यो कुरा चाहिँ येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई अब अन्तिमको समयहरूमा बताउँदै थियो यो कुरा चाहिँ कि पवित्र आत्मा असल सल्लाहकार चाहिँ तपाईँहरू मलाई दिनुहुन्छ। किनभने तपाईँहरू म आज सल्लाहकार नहुँदै गर्दा यताउता हामी गइपठाउँछौँ। त्यसैले चाहिँ परमेश्वरले चाहिँ आफ्नो मानिसहरू चाहिँ दायाँ बायाँ नहिँडोस् भनेर उहाँले लिड गर्ने तपाईँ र मलाई त्यो शक्तिको आत्मा, पवित्र आत्मा तपाईँ र मलाई दिनुभएको छ। हालेलुया। अनि पवित्र आत्माको आगमन चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ येशू ख्रीष्ट पनि पवित्र आत्माद्वारा चाहिँ के भयो हुनुभएको थियो, कन्या मारियमको जीवनमा आएर पवित्र आत्माद्वारा गर्भधारण हुनुभएको कुराहरू हामी मत्तीको पुस्तक 1:18 पदतिर हेऱ्यौँ भने हामी पाउँछौँ। तर तपाईँलाई टेक नोट मात्रै गर्नुहोस्, हामी त्यतातिर नजाउँ। अनि पवित्र आत्मा चाहिँ अनि येशू ख्रीष्टको जीवनमा जब उहाँ बप्तिस्म भयो होइन, पानीको बप्तिस्म हुँदै गर्दा आउनुभएको कुराहरू हामी देख्छौँ। त्यो येशू ख्रीष्टको जीवनमा आएको कुराहरू, जबसम्म येशू ख्रीष्ट यो पृथ्वीमा थियो, येशू ख्रीष्टसँग मात्रै थियो पवित्र आत्मा, अरू चेलाहरूसँग थिएन वास्तविक कुराहरू। यो कुरा चाहिँ हामीले स्पष्ट रूपमा थाहा गर्दछौँ है। यो समय जब येशू ख्रीष्ट चाहिँ जब उहाँ अब जानुपर्ने कुराहरू बताउँदै थियो चेलाहरूलाई, तब उहाँले भन्नुभयो तिमीहरूलाई त्यो असल सल्लाहकार मेरो पिताको पक्षबाट अथवा मेरो निम्ति होइन, मेरो पक्षबाट पिताले चाहिँ तिमीहरूको निम्ति एउटा असल सल्लाहकार दिनुहुन्छ, जुन चाहिँ पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। हामी अघि मण्डलीमा सबै कामहरू गर्न नै होइन, भनौँ न हामीलाई छुटकारा दिने, हामीले सबै कुराहरू बताउने नि अहिले यी समयमा को हुनुहुन्छ? मध्यस्थकर्ता चाहिँ पवित्र आत्मा परमेश्वर स्वयं हुनुहुन्छ है। हामी यो कुराहरू बुझ्न अति जरुरी छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? हामी यूहन्नाको पुस्तक 14:26 पदलाई एकचोटि अनि हेर्नेछौँ। पवित्र आत्माको बारेमा धेरै छ, तर हामी यो अलिकति छोटकरी रूपमा हेर्ने हामी कोसिस गर्नेछौँ। ओके, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुराहरू तिमीहरूलाई याद दिलाउनुहुनेछ। हालेलुया। पवित्र आत्मा चाहिँ एक गवाही याद दिलाउने हुनुहुन्छ परमेश्वर। हामीले भुलेको कुराहरू याद दिलाउनु हुने, हामीले बिर्सिएको कुराहरू याद दिलाउने परमेश्वर हुनुहुन्छ। किनभने असल गवाही प्रत्येक परमेश्वरको काम के हो भन्दै गर्दा हामीलाई नष्ट नगराउने उहाँहरूको उद्देश्य हो। बुझ्दै हुनुहुन्छ? अनि पवित्र आत्मा तपाईँ मेरो जीवनमा यस्तो खालको काम गर्न चाहनुहुन्छ, तर कतै न कतै पवित्र आत्माले तपाईँ मैले स्थान नदिएको कारणले गर्दा पवित्र आत्मा चाहिँ कस्तो खालको मानिसको जीवनमा बास गर्दछ भन्दै गर्दा नि प्रभुलाई खोज्ने, आफ्नो जीवनलाई चाहिँ पूर्ण रीतिले पश्चाताप गर्ने होइन, एकअर्कालाई क्षमा दिने खालको मानिसको हृदयमा चाहिँ पवित्र आत्मा चाहिँ के गर्नुहुन्छ? बास गर्नुहुन्छ। यो कुरा हामीले हेऱ्यो भने चाहिँ अनि पहिलो कोरिन्थी 6:19 पदले यो कुराहरू हामीलाई बताउँछ है। पवित्र आत्माको बारेमा हामीलाई एकचोटि हेर्नेछौँ। ओके, पहिलो कोरिन्थी 6:19, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ भनेको छ परमेश्वरको वचनले। कतिपय समयहरूमा हामी आफ्नै हौँ, हामी मनमर्जी गर्छौँ। कतिपय समयहरूमा मेरै जीवन त हो नि होइन, अरूलाई के चासो भयो भनी गर्छ। तर पवित्र आत्मा भएको मानिसले चाहिँ कुरा बोल्दैन। बुझ्दै हुनुहुन्छ? पवित्र आत्मा परमेश्वरको उपस्थिति भएको मान्छेले यो कुरा बोल्दैन, मेरो जीवन हो मेरै मर्जी होइन। पवित्र आत्मा भएको मानिसले भन्छ, अझ अरूले सल्लाह दिँदै गर्दा एप्रिसिएट गर्छ, thank you है। हामी त्यसैले चाहिँ हरेक समय हामीले पवित्र आत्मालाई हामीले स्थान दिँदै गर्दा हाम्रो जीवनमा पवित्र आत्मा छ कि छैन, हामी किन सङ्गालो हुन्छौँ भन्दै गर्दा हाम्रो जीवन पूर्ण रीतिले पवित्र आत्मालाई समर्पण नगरेको कारणले गर्दा। अब पवित्र आत्माले चाहिँ अघि अन्य अगमवाणी कुराहरू, चङ्गाइको कुरा सबै पवित्र आत्माद्वारा आउँछ। यो कुराहरू जब भइरहेको कुराहरू, यो हाम्रो जीवन भइरहेको कुरा कसरी थाहा गर्छ भन्दाखेरि पवित्र आत्माको अगुवाईद्वारा तपाईँलाई मलाई बताउन सुरु गर्छ। अनि कतिपय मान्छेले चाहिँ पवित्र आत्मा चाहिँ ढुकुर भन्छ, ढुकुरलाई पवित्र आत्मा ढुकुरको रूपमा भनेको छ। तर अलिकति यो कुरालाई हेऱ्यो भने मैले अलिकति यो कुरालाई हेर्दै थियो, मानिसहरूले चाहिँ त्यो हुन त यहाँ हाम्रो ब्याकग्राउन्ड पनि छ कि त्यो ढुकुर उडिरहेको होइन, तर यहाँ चाहिँ ढुकुरै हो भन्ने कुरा चाहिँ भनेको छ। पवित्र आत्मा चाहिँ ढुकुर चाहिँ होइन, तर ढुकुरको रूपमा चाहिँ आउनु भएको भन्ने कुराहरू बताएको छ। हामीले यो कुरा हेऱ्यो भने चाहिँ मत्तीको पुस्तक अनि 3:16-17 पदमा येशू ख्रीष्ट कहाँ आएको अलिकति हामी यो कुराहरू अलिकति जाऊँ है। अनि येशू बप्तिस्मा लिएर तुरन्तै पानीबाट माथि निस्किनुभयो अनि स्वर्ग उघ्रियो र उहाँले परमेश्वरको आत्मा ढुकुर झैँ ओर्लिरहनु भएको र आफूमाथि आइराख्नु भएको देख्नुभयो। तब स्वर्गबाट यो बानी आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। आमेन। पवित्र आत्मा चाहिँ कस्तो खालको मानिसको जीवन आउँदो रहेछ भन्दाखेरि परमेश्वर पिताको जीवनमा होइन, परमेश्वर पितालाई प्रसन्न तुल्याउने मानिसको जीवनमा चाहिँ पवित्र आत्मा चाहिँ आउनु हुँदो रहेछ भन्ने कुराहरू हेर्नुहोस् है। यो कुरा हामीले हेऱ्यो भने चाहिँ कतिपय समयहरूमा हामीले ढुकुरलाई पवित्र आत्मा फिजिकली त्यो ढुकुरलाई चाहिँ पवित्र आत्मा भनेर मान्छेलाई सामान दिइरहेको हुन्छ। आखिर म त्यो यो एरियाको त्यो ट्राफिक लाइटमा म आउँदै थियो, ढुकुर चाहिँ गाडीले किच्यो, भेटेक भेटेक गर्दै मैले स्कुटर अनि स्टप गरेर मैले साइडमा राख्थेँ, तर ऊ मर्न त मऱ्यो, किनभने गाडीले उसलाई किचिसकेको थियो। कतिपय समयहरूमा चाहिँ हामीले यो कुरा कन्भिन्स गराउन सक्नुपर्छ कि पवित्र आत्मा चाहिँ ढुकुर होइन, उहाँ चाहिँ पवित्र आत्मा चाहिँ के हुनुहुन्छ, एक व्यक्ति हुनुहुन्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? अनि पवित्र आत्मा कहिले उपस्थित हुँदै गर्दा एउटा आगोको रूपमा आउनुहुन्छ हाम्रो जीवनमा, ए शरीर तातेर आउनुहुन्छ, किनभने उहाँ आगो हुनुहुन्छ, परमेश्वर आगो हुनुहुन्छ भने चाहिँ उहाँ पनि एउटा आगो हुनुहुन्छ। हालेलुया। हामी यो कुराहरू स्पष्ट रूपमा जब हाम्रो जीवनमा पवित्र आत्मा आएपछि मात्रै हामीले शक्तिशाली जीवन जिउन सक्छौँ, पवित्रताको जीवन जिउन सक्छौँ, एकअर्कालाई क्षमा दिने जीवन जिउन सक्छौँ, बुझ्नुहुन्छ, प्रेमको जीवन जिउन सक्छौँ, एकअर्कालाई उत्साह र हौसला दिने जीवन जिउन सक्छौँ। जब पवित्र आत्मा हाम्रो जीवनमा आइसकेपछि, पवित्र आत्मालाई जब हामी स्थान दिइसकेपछि है, यो प्रतिज्ञा कहाँ पुरा भएको छ भनेको हामी अलिकति हेरौँ न। प्रेरितको पुस्तक 1:5 पदलाई, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दियो, तर अब थोरै दिनमा पबित्र आत्मा तिमीहरूको बप्तिस्मा हुनेछ। आमेन। पबित्र आत्मा, परमेश्वरको आत्माले तपाईँ मलाई के गर्नुपर्छ? भरिनुपर्छ। बप्तिस्मा जसरी हामी पानीमा डुब्यौँ, त्यसरी हामी परमेश्वरको आत्माले, परमेश्वरको पवित्र आत्माले हामी के गर्नु जरुरी छ? भरिन जरुरी छ। हालेलुया। त्यो पवित्र आत्माभित्र डुब्न जरुरी छ। हामी 8 पद पनि हेर्नेछौँ, प्रेरितको पुस्तक 1:8 पद। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साझी हुनेछ। आमेन। पबित्र आत्मा आएपछि के हुने रहेछ? शक्ति भन, पावर अफ the भनौँ न, तपाईँ त्यहाँ डर हुँदैन होइन। स्पष्ट रूपमा हामी दोस्रो कोरिन्थी या दोस्रो तिमोथीको पुस्तक 1:7 भन्छ, तिमीलाई डरको आत्मा होइन, पबित्र आत्मा दिनुभएको छ, शक्तिको आत्मा दिनुभएको छ। जब हामी प्रचार गर्छौँ, जब तपाईँ र म पबित्र आत्माले भरेपछि चाहिँ शक्तिमा हामी प्रचार गर्छौँ। किन भन्दाखेरि तपाईँ र मेरो जीवनमा त्यो डरको आत्मा हटिसकेको छ, पबित्र आत्मा, शक्तिको आत्मा आइसकेपछि तपाईँ र म हरेक बिमारीलाई निको पार्न सक्छौँ। त्यो शक्ति र त्यो सामर्थ्यमा हामी आफै होइनौँ, पवित्र आत्माद्वारा त्यो कुराहरू गर्न सुरु गर्छौँ। बुझ्दै हुनुहुन्छ? त्यसैले हाम्रो जीवनमा पवित्र आत्मालाई स्थान दिन जरुरी छ। हामी यदि स्वर्ग जाने व्यक्ति नै हो भने पबित्र आत्मालाई हामीले स्थान दिन जरुरी छ। बुझ्दै हुनुहुन्छ? अब यी मण्डलीमा हामीले हेर्दै गर्दाखेरि अब पबित्र आत्माले तपाईँलाई मैले फकाउँदै हुनुहुन्छ, हाम्रो जीवन आउनुहोस् भने हामीले स्थान दिँदै हुनुहुन्छ। विश्वास छ तपाईँ मेरो जीवनमा भर्दै उहाँले गरिराख्नु भएको कुरालाई महसुस गर्दैछु। हालेलुया। पबित्र आत्मा चाहिँ हामीलाई चाहिँ बैनाको रूपमा दिनुभएको छ भनेर बाइबलले यो कुरा बताउँछ। भन्नुको अर्थ बैना मानिसले तपाईँले अरूलाई बेच्न मिल्छ कुनै कुरा? बुझ्दै हुनुहुन्छ? म तपाईँलाई बताउन खोजेको कुरा चाहिँ कुनै कुराहरू इभन तपाईँको भनौँ न केही कुरा पनि तपाईँले अरूले बैना लगाइसक्यो त्यो उसकै हो, उसकै जिम्मामा हुन्छ, उसले किन्छ। त्यो चाहिँ त्यसरी तपाईँ म चाहिँ कसले अनि परमेश्वरले अथवा पुत्र येशू ख्रीष्टले चाहिँ पबित्र आत्मा तपाईँ मलाई बैनाको रूपमा तपाईँमा दायाँ बायाँ नहिँड्नको लागि दिनुभएको छ। हालेलुया। हामी यो कुराहरू चाहिँ हामीले पाउन सक्छौँ। एफिसीको पुस्तक हामी 1:13-14 पद एकचोटि स्क्रिनमा हामी सेयर गऱ्यो भने हामी यो कुराहरूलाई हेर्नेछौँ है। तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूको प्रतिज्ञा गरिएको पबित्र आत्माको छाप लगाएको थियो। परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् तिमीहरूले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँका महिमाको प्रशंसाको निम्ति पबित्र आत्मा हाम्रो उद्धाराधिकारको बैना हुनुहुन्छ भनेको छ। बैना मारिसकेको कुराहरू हामी यहाँ गर्दा अनि थाहा पाउँछौँ। प्रियहरू हेर्नुहोस् त, पबित्र आत्माको छाप लगाएका व्यक्तिहरू, तपाईँहरूमा त्यो कुरा छ कि छैन तपाईँहरू मेरो जीवनमा? हेर्नुहोस्, हामीलाई उद्धारको रूपमा, उद्धाराधिकारको रूपमा, अधिकारको रूपमा दिएको हो पबित्र आत्मा चाहिँ। हामी एफिसी 4:3 पद पनि एकचोटि पल्टाउनेछौँ। हामी एकैचोटि अलिकति हेरेर हामी अगाडि बढ्नेछौँ। ओके, पबित्र आत्मा चाहिँ को हुनुहुन्छ? हामी यसो विचार गर्दा पबित्र आत्माको होइन, सबैले पल्टाउनु होला। शान्तिको बन्धनमा पबित्र आत्माको एकताको कायम राख्ने प्रयत्न गर। त्यसैले मण्डलीमा चाहिँ एकता, शान्ति आउन अति जरुरी छ। शान्तिको बन्धन पबित्र आत्माको एकतामा कायम राख्ने प्रयत्न गर। आफूलाई परमेश्वरको उपस्थितिमा, परमेश्वरको भनौँ न आत्माको अगुवाईमा शान्तिमा राख्न जरुरी छ। हामी यहाँ आएर एकअर्कामा चाहिँ हामी हेर्दै गर्दा खुसी भएन भने के हुन्छ? हामीमा के शान्ति आउँछ? आउँदैन। त्यसैले पबित्र आत्माले भन्छ शान्तिको एकतामा होइन, बन्धन, पबित्र आत्माको बन्धनमा, पबित्र आत्माको एकतामा चाहिँ के गर, तपाईँ र म रहने कोसिस गर्न अति जरुरी छ मेरो प्रियहरू। हालेलुया। पबित्र आत्माले जब तपाईँ र मेरो जीवनमा हामी जब एउटै मनको हुन्छ भने पबित्र आत्माले काम गर्न सुरु गर्छौँ। हामी चाहिँ आफ्नो सोचको मनमा होइन कि परमेश्वरको मनमा, परमेश्वरले चाहेको जस्तो मन, पवित्र मनमा आएपछि मात्र तपाईँ र मेरो जीवनमा काम गर्न सुरु हुन्छ। हालेलुया। हामी यो कुरा चाहिँ अलिकति हेर्नेछौँ। प्रेरितको पुस्तक 10:44 देखि हामी हेरौँ न अलिकति। पत्रुसले यी कुरा बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पबित्र आत्मा ओर्लिनु भयो। हालेलुया। अन्य जातिहरूमाथि पनि पबित्र आत्माको वरदान खनाएको देखेर पत्रुसको साथमा आउने यहुदी विश्वासीहरू आश्चर्यचकित भए, किनकि अन्य भाषामा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेको तिनीहरूले सुन्यो। तब पत्रुसले भने, हामीले झैँ पवित्र आत्मा पाउने यिनीहरूलाई पानीको बप्तिस्मा हुनदेखि कसले मनाइ गर्न सक्छ? अनि तिनले तिनीहरूलाई अनि येशू ख्रीष्टको नाउँमा बप्तिस्मा दिनु भनी आज्ञा गरे। तब तिनीहरूले पत्रुसलाई केही दिन त्यहीँ रहनुहोस् भनी अनुरोध गरेको कुराहरू हामी पाउँदछौँ। त्यसैले चाहिँ पवित्र आत्मा चाहिँ आराधना गर्न मात्र होइन, आराधना गर्दा मात्र होइन, पवित्र आत्मा चाहिँ वचन सुन्दै गर्दा पनि आउँछ। हालेलुया। पवित्र आत्माले जबसम्म त्यो पवित्र आत्माको नियन्त्रणमा हाम्रो जीवन दिँदैन नि, कता कता के के भइरहेको, के के भइरहेको जस्तो लाग्छ, तर ठिक्क दिनुहुन्छ नि, सठिक तरिकाले उहाँलाई फोकस गर्नुहुन्छ नि, उहाँले तपाईँलाई मैले बताउन खोजेको कुरा भन्दै ज्यादा बुझ्न सुरु गर्छ। बुझ्दै हुनुहुन्छ? किनभने तपाईँ पवित्र आत्माले चाहिँ तपाईँलाई के गर्दै हुनुहुन्छ, राख्दै हुनुहुन्छ, नियन्त्रणमा राख्दै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ मेरो प्रियहरू है। बुझ्दै हुनुहुन्छ यो कुराहरू? हामीले यो कुराहरूलाई बुझ्यो भने चाहिँ अति सहजीकरण हुनेछ मेरो प्रियहरू है। हामी पवित्र आत्माको कामको बारेमा, पवित्र आत्माको काम चाहिँ के हो, मैले अघि नै भन्यो, जबसम्म तपाईँहरू मेरो जीवनमा पवित्र आत्मा आउनुहुन्न तबसम्म तपाईँहरू म त्यो विजयको जीवन तपाईँहरू मैले जिउन सक्दैनौँ। हामी बन्धनमै हाम्रो हृदयलाई कठोर पार्ने, अरूले बोलेको कुराहरूमा चित्त दुख्ने कुरा किन हुन्छ भने हामीले अझै पनि पवित्र आत्मालाई चाहिँ स्थान नदिएको कारणले गर्दा। बुझ्दै हुनुहुन्छ? पवित्र आत्माले जब स्थान दिन सुरु गर्छ अनि हरेक दुष्टले ल्याएको कुराहरू थाहा हुन्छ, यो त दुष्टबाट हो, म यो कुरा इन्कार गर्न सक्छु, किन तपाईँ विजय भएको व्यक्ति हुनुहुन्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? यो कुरा अलिकति हामी हेर्नेछौँ। यूहन्नाको पुस्तक, सुसमाचार यूहन्नाको पुस्तक 16 हामी 7 हेर्नेछौँ, 16 अध्याय। तैपनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ, किनभने म गएनौ भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन, तर गयो भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु भनेर येशूले आफ्नो चेलालाई भनिरहेको कुराहरू हामी देख्छौँ। बुझ्दै हुनुहुन्छ? हामीले हेऱ्यौँ भने एउटा घटना येशू ख्रीष्टले भन कति भूतहरू निकालेर पुरा त्यो रोगीहरूलाई चाहिँ चङ्गाइ दिइरहेको कुराहरू, अनि चेलाहरूले त्यो काम गर्न नसकेको कुराहरू हामी थाहा छौँ त्यो घटनाहरू हेऱ्यो भने, किनभने चेलाहरूले अझै पनि पवित्र आत्मा पाएको थिएन कतिपय समयहरूमा। यो कुरा हामी त्यसरी पनि बुझ्न सक्छौँ। त्यसैले यसरी भन्यो, जब म जान्छु तब तिमीहरूलाई चाहिँ पवित्र आत्मा अथवा अर्थ असल सल्लाहकार पठाउनुहुनेछ। हेर्नुहोस् है, त्यो चाहिँ कहाँ पुरा भएको छ? प्रेरितको पुस्तक 2 अध्यायमा हामीले हेऱ्यो भने चाहिँ 4 पदमा पवित्र आत्मा चाहिँ आगोको झ्वाकाको रूपमा चाहिँ आउनुभएको छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? तिनीहरूले शक्ति पाएको छ, तिनीहरूले अब अगमवाणीहरू बोल्न सुरु गरेको छ, तिनीहरूले दर्शनहरू देख्न सुरु गरेको छ। जब पवित्र आत्मा चाहिँ उनीहरूको जीवनमा आएपछि शक्ति प्राप्त गरेको छ। हामीले प्रेरित 7 अध्यायको अन्तिम खण्डतिर हेर्दै गयो भने चाहिँ त्यहाँ जब स्तिफनासलाई मानिसहरूले आरोप लाउँदै गर्दाखेरि पनि है, त्यहाँ हेऱ्यो भने चाहिँ ऊ डराउँदैन, ऊ पवित्र आत्माले भरेर झन् शक्तिमा बोल्न सुरु गर्छ अनि मानिसले कान थुनेको कुराहरू छ त्यहाँ। अनि त्यो चाहिँ शारीरिक मृत्युदेखि पनि विजय दिने हो त्यो आत्मा, त्यो शक्तिको आत्मा। त्यो डराउँदैन तपाईँ र म। जब पवित्र आत्मा मेरो जीवनमा आउँछ नि, तपाईँ र म शारीरिक कुरादेखि डराउँदैन। तपाईँ मलाई भनौँ न, तपाईँ र मलाई नष्ट गर्ने कुरादेखि डराउँदैन। त्यो पवित्र आत्मा स्वर्गबाट तपाईँ र मलाई पूर्ण रूपले के गर्दैछ, कन्ट्रोल गरिरहेको हुन्छ तपाईँ र मलाई। त्यसैले चाहिँ पवित्र आत्मा, शक्तिको आत्मा तपाईँले स्थान दिनुहोस्। उहाँ चाहिँ एकअर्कालाई रिसाउने, एकअर्का घरिघरि चित्त दुखाउने मानिस कहाँ बस्नुहुन्न। उहाँलाई एप्रिसिएट, उहाँ पवित्र आत्मा चाहिँ स्वतन्त्र भएको मानिसको जीवन बास गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? एकदम फ्रिडम, बन्धनमा नपरेको, पूर्ण रीतिले उहाँको उपस्थितिलाई खोज्ने, उहाँलाई स्थान दिने मान्छेको जीवन बस्नुहुन्छ। धेरै चिन्ता गर्ने, धेरै सोच्ने, धेरै एकदमै भनौँ न म मेरो यो कुरा छैन त्यो कुरा छैन भन्ने खालको मानिसको जीवन बस्नुहुन्न। म तपाईँलाई अर्नेस्ट भन्दैछु, कठोर हृदयमा पनि बस्नुहुन्न उहाँ, किनभने उहाँ शान्तिको आत्मा हुनुहुन्छ, उहाँ नम्रताको आत्मा हुनुहुन्छ। हालेलुया, पवित्र आत्मा। ओके, 8 पदमा, अनि जब उहाँ आउनुहुन्छ उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुनेछ। पापको विषयमा किनभने तिनीहरू म माथि विश्वास गर्दैनौ। आज ख्रीष्ट येशूले चाहिँ अथवा पवित्र आत्मा ख्रीष्ट येशूले यो कुरा भन्दैछ कि म माथि विश्वास नगर्ने कोही पनि भनौँ न सबै दोषी ठहरिनेछ, उहाँमाथि विश्वास नगर्ने दोषी ठहरिनेछ भन्ने कुराहरू येशू ख्रीष्टले यो कुरा भन्दैछ है। धार्मिकताको विषयमा किनभने म पिता कहाँ जान्छु र तिमीहरू मलाई फेरि देख्ने छैनौ भन्ने कुरा यहाँ भन्दैछ। हेर्नुहोस् है, तपाईँ र म अहिले येशू ख्रीष्टले धार्मिकताको जीवन जिउनलाई यो पृथ्वीमा पठाउनु भएको, पृथ्वीमा राख्नुभएको, चुन्नुभएको प्रियहरू, बुझ्दै हुनुहुन्छ? धार्मिकता भनेको उहाँले चाहेको जस्तो जीवन, पवित्र जीवन, बुझ्दै हुनुहुन्छ? आनन्दको जीवन त्यो चाहिँ।
र न्यायको विषयमा, किनभने यस संसारको शासकलाई दण्डाज्ञा भइसकेको छ। मैले तिमीहरूलाई भने कुरा अझै धेरै छन्, तर अहिले तिमीहरू ती सहन सक्दैनौ। जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ भनेको छ। पवित्र आत्माले नि तपाईँ मलाई सत्यतामा डोर्याउनुहुन्छ। पवित्र आत्माले कहिले पनि झुट बोल्नुहुन्न, बुझ्नुहुन्छ? पवित्र आत्माले चाहिँ तपाईँलाई मैले चाहिँ साथीको चित्त दुख्यो भनेर झुट बोलिदिन्छ, तर पवित्र आत्मा झुट बोल्नुहुन्न। पवित्र आत्मा जो हुनुहुन्छ उहाँले त्यही कुरा बोल्नुहुन्छ। पवित्र आत्मा दुखी तुलायो भने तपाईँले मैले फकाउन धेरै गाह्रो लाग्छ, धेरै टफ हुन्छ। दुखी तुलायो भने तपाईँले मबाट उहाँ के गर्नुहुन्छ, काम गर्नुहुन्न उहाँले। त्यसैले यो कुराहरू हामी बुझिराख्न जरुरी छ। अनि किनभने येशू ख्रीष्ट जब आउनु भएपछि उहाँले के गर्नुहुन्छ, संसारको न्याय गर्न आउनुहुन्छ भन्ने कुरा भनेको छ। हो, यही कुराहरू संसारको न्याय होइन, यो 11 पद भनेको छ न्याय र विषय, न्यायको विषयमा, किनभने यस संसारको शासकलाई चाहिँ दण्डाज्ञा भइसकेको छ भन्ने कुरा यहाँ हुँदैछ। हेर्नुहोस् है, तब मैले यो कुरा स्पष्ट रूपमा बुझ्न अति जरुरी छ मेरो प्रियहरू, बुझ्दै हुनुहुन्छ? तपाईँले मैले किन चाहिँ पवित्र आत्मालाई स्थान दिनुपर्छ भन्ने कुरा यहाँ छ। तपाईँहरूमा यति साँच्चै नै स्वर्ग जाने नै हो, साँच्चै नै रहस्य कुराहरू बोल्ने नै हो, साँच्चै नै रहस्य कुरा थाहा गर्ने नै हो भने चाहिँ पवित्र आत्मा तपाईँहरू मेरो जीवनमा चाहिन्छ। हालेलुया। तपाईँ मान्छेको कुरामा फस्न चाहनुहुन्न, तपाईँको जीवनमा पूर्ण रीतिले विजयकै मात्रै जीवन चाहन्छ भने पवित्र आत्मा चाहिन्छ। हालेलुया। मान्छेले के गर्दैछ सही हो कि गलत हो भन्ने कुरा तपाईँले छुट्याउन सकेन भने तपाईँलाई पवित्र आत्मा चाहिन्छ, किन पवित्र आत्मा तपाईँलाई त्यो कुरा बताउनुहुन्छ। Hallelujah, praise the Lord. पवित्र आत्मा परमेश्वरलाई महिमा होस्। ओके, उहाँ चाहिँ सत्यको आत्मा हुनुहुन्छ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुन्छ र अनि हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुन्छ। यहाँ के नै भयो, त्रिएक परमेश्वरको बारेमा उहाँले एकीकृत भएर काम गर्नुहुन्छ, एकता भएर काम गर्नुहुन्छ। हाम्रो सुलेमानी मण्डली चाहिँ किन एकता हुन्छ? एकीकृत भनेको चाहिँ एकता, युनिटी भनेको चाहिँ के हो? हामी एकता, एउटै मनको भएर, एउटै परमेश्वरको होइन, एउटै परमेश्वरकै मनको भएर परमेश्वरकै आराधना गर्न हामी भेला भएको मानिसहरू हौँ। त्यसैले चाहिँ पवित्र आत्माले पनि स्वर्गबाट जे हराउनुहुन्छ त्यही गर्नुहुन्छ। यसको अर्थ उहाँ सानो त होइन, बुझ्दै हुनुहुन्छ? मैले अघि नै भन्यो, उहाँ तीन व्यक्ति हुनुहुन्छ। अहिले तपाईँ र मेरो बिचमा काम गरिराख्नु भएको को हुनुहुन्छ? पवित्र आत्मा, होली स्पिरिट, पबित्र आत्मा हुनुहुन्छ, जुन चाहिँ व्यक्ति हुनुहुन्छ है। अहिले तपाईँ र मेरो जीवनमा धेरै रीतिले बोल्नुहुन्छ उहाँ। मैले अघि नै भन्यो, अन्य भाषा जब त तपाईँ र मेरो जीवन बोल्नुहुन्छ, पवित्र आत्माको उपस्थिति ओर्लेपछि मात्र। मान्छेको बलले बोलेको त थाहा हुन्छ, तपाईँलाई कण्ठ छ, तर तपाईँको जीवनमा पवित्र आत्मा तपाईँले दुखी तुलाउँदैछ भने तपाईँ सिर्फ भाषा मात्र बोल्नुहुन्छ, शक्तिमा बोल्नुहुन्न। यो कुरा थाहा हुन्छ। तपाईँ चाहिँ पवित्र आत्मा शक्तिमा बोल्नुहुन्छ, पवित्र आत्माको भरपुरी बोल्नुहुन्छ, त्यो नजिकको मान्छेलाई थाहा हुन्छ, आङ सिरिङ सिरिङ हुन सुरु गर्छ, पुरा आएको पुरा थाहा हुन्छ त्यो, किनभने तपाईँ र म पवित्र आत्मालाई जीवन समर्पण गरेको व्यक्तिहरू हो। त्यसैले चाहिँ कतिपय मानिसहरूको जीवनमा पवित्र आत्मालाई जब दुखी तुलाएपछि तपाईँले त्यो भाषाको रूपमा मात्रै बोल्न सक्छ, तर शक्तिमा बोल्न सक्दैन। यो कुरा चाहिँ डरलाग्दो कुरा। त्यसैले चाहिँ म त्यतिकै बोल्न, कतिपय हामीले बोल्न सक्दैनौँ त, पवित्र आत्माको भाषा कतिपय समय बोल्न सक्दैनौँ, बोल्न चाहन्छौँ त मलाई पनि थोरै मात्र दिएको छ, तर प्रभुले अब आउने दिनमा हामी सबैलाई धेरै दिनुहुनेछ। हालेलुया। त्यसैले यो कुरा चाहिँ गलत रूपमा बुझ्नु भने शक्तिमा बोल्नु र सीमित रूपमा होइन, सुपर नेचरमा बोल्नु र एउटा नेचुरल कुरा बोल्नुमा फरक छ, बुझ्नुहुन्छ? सुपर भनेपछि शक्तिमा बोल्नु होइन, एकदम अनोइन्टिङमा बोल्नु, तपाईँको नजिकको मान्छेहरू त्यतिकै ढल्छ, किन त्यहाँ अभिषेक आइसकेको हुन्छ। हालेलुया। त्यो भएको कारणले यो कुरा थाहा गर्नुपर्छ मेरो प्रियहरू, होइन चाहिँ। अनि 14 पदमा, ओके, 14 पदमा उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई सो घोषणा गरिदिनुहुनेछ। यो कसले भन्नुहुन्छ? येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। कसलाई? चेलाहरूलाई भन्दै हुनुहुन्छ यो कुराहरू है। पवित्र आत्माको काम के हो? ख्रीष्ट येशूले जे बोल्नुहुन्छ त्यो कुरा चाहिँ उहाँले तपाईँलाई मलाई बताइदिने कुराहरू, घोषणा गरिदिने कुराहरू। ओके, 15मा जे जति पितासँग छन् ती मेरा हुन्, यसै कारण मैले भने जे मेरो हो त्यो मबाट लिएर आत्माले तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। आमेन। Praise the Lord. प्रभुलाई महिमा भएको होस्। त्यसैले मेरो प्रियहरू, आज त्रिएक परमेश्वरको बारेमा मान्छेले धेरै डिबेट गर्छौँ यो बारेमा धेरै। अझै पनि हामी इभन हाम्रो मण्डली पनि कतिपय समयमा क्ल्यारिफाई भइरहेको छैन यो बारेमा। मैले अघि नै भन्यो, पिता पिता नै हुनुहुन्छ, पुत्र पुत्र नै हुनुहुन्छ, पवित्र आत्मा पवित्र आत्मा नै हुनुहुन्छ, डिफ्रेन्ट, बुझ्दै हुनुहुन्छ, तर उहाँ एक हुनुहुन्छ। जसरी एक्जाम्पलको रूपमा तपाईँले बुझ्यो भने तपाईँको घर परिवार चाहिँ तपाईँको श्रीमानको नामबाट चिनिन्छ, तपाईँ एक छौँ भन्ने खालको हुन्छ त। जस्तै श्रीमान श्रीमती बाइबलले भन्छ तिमीहरू दुई होइनौ, अब एक हौ।
भनेपछि स्वर्गको कुरा अलग्गै छ। तपाईँ मैले स्वर्गको कुरा बुझ्नलाई चाहिँ तपाईँ मलाई स्वर्गकै ज्ञान बुद्धि चाहिन्छ। अब यो मान्छेले डिबेट किन गर्छ भने मूर्खता भएको कारणले, नबुझेको कारणले गर्दा डिबेट गर्छ। त्यसैले चाहिँ अदृश्य कुराहरू, रहस्यको कुराहरू, किन हाम्रो दिदीले बोल्दै थियो, हामीले पहिलो कोरिन्थी 2:9 पदमा आँखाले नदेखेर मनले नसोचेको कुरा चाहिँ पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ तपाईँ मेरो निम्ति त्यो रहस्य कुरा खोलिदिनुहुन्छ, तपाईँ मलाई दिनुहुन्छ त्यो कुराहरू। हामीलाई थाहै छैन, त्यो कुराको योग्यकै छैन, हामीलाई त्यो कुरा दिनुहुन्छ पवित्र आत्माले। तपाईँ मलाई त्यो कुरा ल्याएर दिनुहुन्छ। हालेलुया, प्रेज the Lord. पवित्र आत्मा परमेश्वरलाई महिमा होस्। अब हामी अलिकति फेरि ओके, पहिलो कोरिन्थी 2:12-13 पदमा यसो लेखेको छ, अब हामीले संसारको आत्मा पाएको छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएको वरदान बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। बुझ्दै हुनुहुन्छ? हामी चाहिँ अब चाहिँ के हो, हामीले संसारको आत्मा पाएका छैनौँ, संसारको आत्मा होइनौँ, तर तपाईँ मैले चाहिँ पवित्र आत्मा पाएका छौँ। सत्य कुरा छुटाउनलाई, साँचो कुरा छुटाउनलाई चाहिँ तपाईँ मैले के पाएका छौँ? पवित्र आत्मा पाएका छौँ। त्यो वरदानहरू बुझ्नलाई, त्यो दर्शनको कुराहरू बुझ्नलाई, त्यो रहस्य परमेश्वरले देखाउन खोजेको कुराहरू, बुझाउन खोजेको कुराहरू बुझ्नलाई चाहिँ उहाँले तपाईँलाई मलाई को दिनुभएको छ? पवित्र आत्मा परमेश्वर दिनुभएको छ। 13 पदमा जुन कुरा हामी प्रचार गर्दछौँ ती कुरा मानिसहरूको बुद्धिले सिकाएको अनि शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भएको अनुसार हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताहरूको अर्थ खोल्दछौँ। आमेन, हालेलुया। हामीले चाहिँ त्यसरी चाहिँ रहस्य कुरा खोल्न सक्नुपर्छ। तपाईँ मैले बाइबलको रहस्य कुराहरू हामीले बुझ्न सक्नुपर्छ। त्यसैले हामीले कतिपय साथीभाइलाई सोध्नु असलै कुरा हो, तर सबभन्दा असल सल्लाहकारलाई सोध्यो भने तपाईँ अझ शक्ति कुरा बोल्न सक्नुहुन्छ। आमेन। साथीभाइलाई नसोध्नु भनेको सोध्नुहोस्, तपाईँको लिडरहरूलाई सोध्नुहोस्, अगुवाहरूलाई सोध्नुहोस्, नबुझेको कुरा सोध्नुपर्छ। तर अझ तपाईँ त्यो पवित्र आत्मालाई तपाईँले स्थान दिएर सोध्नुहोस्, पवित्र आत्मा अझ रहस्य कुराहरू तपाईँलाई अर्कै लेभलको कुरा दिनुहुन्छ। अब लिडरले त आफूलाई पाइसकेको प्रकाश नेपालले सेकेन्ड ह्यान्ड दिए जस्तो हो, तर पवित्र आत्मा तपाईँलाई फर्स्ट ह्यान्ड दिनुहुन्छ। हालेलुया। यसको अर्थ नेगेटिभ वेमा भन्नु खोजेको होइन, तपाईँको लिडर तपाईँले बुझ्न चाहेको कुराहरू, तपाईँले नबुझेको कुराहरू बुझाउनलाई चाहिँ तपाईँको अगुवाहरू परमेश्वरले राखिदिनु भएको यो मण्डलीमा है। तपाईँको अगुवाहरू तपाईँको लागि प्रार्थना गर्दैछौँ। अनि एक प्रकारले चाहिँ, एक हिसाबले चाहिँ तपाईँको लागि तपाईँको अगुवाहरू पनि एक प्रकारले पवित्र आत्माको भूमिकामा भनौँ न एउटा काम गरिरहेको हुन्छ तपाईँहरूलाई है। हालेलुया। बुझ्दै हुनुहुन्छ? अब हामी फेरि पनि पहिलो कोरिन्थी 12 अनि 4 देखि अलिकति हेर्नेछौँ। आत्मिक वरदानहरूको बारेमा तपाईँले पुरै बुझोस् कि म अलिकति छोटाएर चाहिँ तपाईँहरूको बारेमा बताउँ या त्यो बारेमा बताउन खोज्दैछु। वरदानहरू विभिन्न किसिमका छन्, तर पवित्र आत्मा चाहिँ एउटै हुनुहुन्छ। सेवाका धेरै थरीका हुन्छन्, सेवाहरू धेरै थरीका हुन्छन्, तर प्रभु एउटै हुनुहुन्छ। कामहरू धेरै किसिमका छन्, तर उनी परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। सबैका हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। कसैलाई पवित्र आत्माद्वारा बुद्धिको कुरा बोल्ने, कसैलाई उनी पवित्र आत्मा काम अनुसार ज्ञानका कुरा बोल्ने, कसैलाई उनी पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनी एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएको छन्। कसैलाई आश्चर्यकर्म कामहरू गर्ने, कसैलाई आगमवाणी बोल्ने, कसैलाई आत्माहरू छुटाउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। तर यी सबै उनी एक पवित्र आत्माको कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। आमेन। पवित्र आत्मालाई पहिला स्थान दिनुभयो। पवित्र आत्मा हामीमा आएपछि हामीले शक्ति पाउँछ। पवित्र आत्माले तपाईँ र मलाई चाहिँ के कामको लागि तपाईँ मलाई चलाउन चाहन्छ? रोगीहरूलाई निको पार्नको लागि, वचन प्रचार गर्नको लागि, अथवा अगमबानी बोल्नको लागि, अथवा दर्शन हेर्नको लागि, दर्शन देख्नको लागि, के कुरोको लागि दिनुहुन्छ? जब पवित्र आत्मा तपाईँ र मैले पवित्र आत्मालाई स्थान दिएपछि त्यो कुराहरू हुन आउँछ। हाम्रो जीवनबाट त्यो वरदानहरू, त्यो कामहरू प्रकट हुन सुरु गर्छ। त्यसैले चाहिँ पवित्र आत्मा भएको मानिस चाहिँ चिन्छ, किनभने त्यसको जीवनबाट काम हुन्छ। हालेलुया। यदि तपाईँ र मेरो जीवनबाट काम भइरहेको छैन भने तपाईँ र मैले अझ पनि पवित्र आत्मालाई स्थान दिइरहेको छैनौँ। अब त्यो जीवन चाहिँ कस्तो हुन्छ? चाहिँ पश्चाताप गरेर आउनुपर्छ प्रभुको उपस्थितिमा, पवित्र आत्माको उपस्थितिमा आफ्नो हृदयका कठोर हृदयहरू तोडेर आउनुपर्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? त्यसैले चाहिँ हामीले यो समयमा बुझ्नुपर्ने कुराहरू धेरै छौँ। अब तपाईँहरू मैले पवित्र आत्मालाई झुट बोल्न सक्दैन। यो कुरा चाहिँ हामीले चाहिँ प्रेरितको पुस्तक 5 अध्यायतिर हेऱ्यो भने हननिया र सफिरा भन्नेले चाहिँ प्रभुलाई पवित्र आत्मालाई झुट बोलेको छ होइन, अथवा त्यो समयमा प्रेरित पत्रुसलाई चाहिँ झुट बोलेको कुराहरू छ। अनि पवित्र आत्माले चाहिँ कसरी शैतानले तिमीलाई यति चाँडो होइन त्यो सोचको बनाइदियो कि पवित्र आत्मालाई झुट बोल्ने। अब तपाईँहरू मैले एकअर्कालाई झुट बोल्न सक्छ, तर तपाईँहरू मैले पवित्र आत्मालाई झुट बोल्न सक्दैन, किन पवित्र आत्मा चाहिँ सत्यको आत्मा हुनुहुन्छ। हालेलुया। त्यसैले चाहिँ तिनीहरू त्यतिखेरै मरेको कुराहरू छ मेरो प्रियहरू। उनीहरूले आफ्नो जग्गा बेच्यो होइन, उनीहरूले चाहिँ केही भाग लुकाएर चाहिँ होइन के दियो परमेश्वरलाई चाहिँ थोरै अथवा केही कुराहरू लुकाएर उसले भन्यो यो पहिला पनि तिम्रै थियो, पछि पनि तिम्रै हो, किन चाहिँ तिमीले यो काम चाहिँ दुष्टले तिमीलाई यसरी फसायो भन्दै गर्दाखेरि त्यो समयमा के भयो, मरेको। त्यो समयमा किन मऱ्यो भन्दै गर्दा यदि तपाईँ मैले पवित्र आत्मालाई स्थान दियो भने तपाईँ मर्छ, किनभने यो कुरा तपाईँ म पुग्ने कहाँ हो, नरकमा हो। यो चाहिँ फिजिकली रूपमा एउटा घटना सत्यतामा त्यो समयमा त्यस्तो खालको अभिषेकले अब फेरि त्यो समय जस्तै हामी यस्तो भएन, हामी त कोही पनि बाँच्न सक्दैन। त्यसैले ख्रिस्टको अनुग्रहले गर्दा तपाईँ र म के भएको छौँ, तपाईँ र म सचिनलाई त्यो मौका दिएको छ। परमेश्वरले कहिले पनि तपाईँ र मलाई अथवा पवित्र आत्माले तपाईँ र मलाई कहिले पनि नष्ट पार्नको लागि चुन्नु भएको होइन। पिता, पुत्र र पवित्र आत्मा त्यो परमेश्वरले तपाईँ मलाई जहिले पनि सत्यतामा डोर्नको लागि, विजयको जीवनमा सुरक्षित राख्नको लागि चाहिँ उहाँले तपाईँ मेरो जीवनमा काम गर्नुहुन्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? हामी गलाती 3:5 पदलाई अलिकति पल्टाउनेछौँ। जसले तिमीहरूलाई पवित्र आत्मा दिनुहुन्छ र तिमीहरूका माझमा आश्चर्य कर्महरू गर्नुहुन्छ, के यो सबै उहाँले व्यवस्थाका तिमीहरूका कामको कारणले गर्नुभएको हो कि सुनेका वचनमा तिमीहरूले विश्वास गरेको कारणले हो भनेको छ। अब यहाँ अलिकति छुन त छोएको छ, तर म तपाईँलाई भन्न चाहन्छु, तपाईँ मैले चाहिँ विश्वासद्वारा पाएको कुराहरू छ पवित्र आत्मा चाहिँ, बुझ्दै हुनुहुन्छ, व्यवस्थाको कामहरूद्वारा होइन। तर मैले यहाँ हेर्नुहोस्, अझै एकचोटि पढ्नेछौँ। जसले तिमीहरूलाई पवित्र आत्मा दिनुहुन्छ र तिमीहरूको माझमा आश्चर्य कामहरू गर्नुहुन्छ, के यो सबै उहाँले व्यवस्थाका तिमीहरूका कामको कारणले गर्नुभएको हो कि सुनेका वचनमा तिमीहरूले विश्वास गरेको कारणले हो भन्ने कुरा भनेको छ। हामीले आश्चर्य कर्मका काम गरेको चाहिँ व्यवस्थाको कामद्वारा होइन, बुझ्दै हुनुहुन्छ, विश्वास पवित्र आत्माको शक्ति र सामर्थ्यद्वारा हामीले गर्छौँ। त्यो चाहिँ तपाईँ र मेरो विश्वासद्वारा, बुझ्दै हुनुहुन्छ। अब तपाईँ मेरो कामद्वारा भए त मान्छेलाई चाहिँ ओहो अब भनौँ न सबै के हो नुहाइदिनु पर्ने हो कि होइन, त्यो नुहाएर पनि त निको पार्न सक्छ यदि हाम्रो आफ्नै कामद्वारा भए। त्यसैले चाहिँ तपाईँ मैले कसको नाममा प्रार्थना गर्छौँ? येशू ख्रीष्टको नामद्वारा होइन, हामी विश्वास साथ त्यो कुरा घोषणा गर्छौँ अनि त्यहाँ काम प्रकट हुन्छ। त्यसरी चाहिँ पवित्र आत्माले चाहिँ तपाईँ मलाई चाहिँ के गर्न उस गर्नुहुन्छ, विश्वासद्वारा तपाईँ मेरो उहाँले बोलेको वचनमा विश्वास गरेर के हुन्छ, काम हुन्छ, छुटकारा हुन्छ। हालेलुया। ओके, गलाती 5:15 16देखि 17 पद 18 वर्षमा हामी हेर्नेछौँ। तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर। हेर्नुहोस् है, पवित्र आत्माद्वारा हिँड्नु किन पर्छ, पवित्र आत्माद्वारा किन जिउनु पर्छ? मैले तपाईँलाई भन्दैछु, प्रार्थना गर्दै गर्दा पनि तपाईँ दोहोरो प्रार्थना सुन्ने गर्नुहोस्। तपाईँ एक्लै मात्रै भनौँ न तपाईँ हुँदै गर्दाखेरि पवित्र आत्मालाई पनि स्थान दिनुहोस्। कुनै समयमा पवित्र आत्मा बोल्न चाहनुहुन्छ, हामी एकहोरी प्रार्थना गर्दै गर्दाखेरि नि त्यहाँ तपाईँ र मेरो हुनुपर्ने काम हुँदैन, बनिनु पर्ने कामहरू बनिँदैन। त्यसैले तपाईँ र मैले चाहिँ पापमय स्वभावका त्यो लालसाहरू, त्यो भनौँ कुइच्छाहरूबाट चाहिँ के गर्नुपर्छ, तपाईँ र म अलग बस्न अति जरुरी छ मेरो प्रियहरू है। किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छ, लालसा पवित्र आत्माको विरुद्ध हुन्छ, अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूले रोक्नका निम्ति यी चाहिँ एक अर्काको विरुद्धमा हुन्छन्। हेर्नुहोस्, यो भनेको चाहिँ पाप र पवित्र आत्मा चाहिँ एक अर्काको विरुद्धमा हुन्छ, बुझ्दै हुनुहुन्छ? पवित्र आत्माले तपाईँलाई मलाई पाप गर्नदेखि रोक्न खोज्छ, पापले चाहिँ तपाईँलाई चाहिँ पाप गर्न लगाउँछ, त्यो चाहिँ पापतिर खिचाउँछ, बुझ्दै हुन्छ यो कुरा मैले तपाईँलाई भन्नु खोजेको। त्यसरी चाहिँ पाप गर्ने मान्छेले चाहिँ कहिले पनि पवित्र आत्माको शक्ति प्राप्त गर्ने, पवित्र आत्मा कहिले पनि जुन मानिसले पाप गर्दैछ त्यो मानिसको जीवनमा पवित्र आत्मा कहिले आउनुहुन्न, किनभने पवित्र आत्माले पापलाई के गर्नुहुन्छ? विरोध गर्नुहुन्छ, पापलाई घृणा गर्नुहुन्छ। किनभने हामीले बुझ्यो भने यो कुराहरू चाहिँ परमेश्वरले पापीहरूलाई चाहिँ के गर्नुहुन्छ? प्रेम गर्नुभएको थियो, तर पापलाई चाहिँ उहाँले के गर्नुभयो? घृणा गर्नुभएको कुराहरू छ। किनभने त्यसैले त येशूलाई छोडेको थियो। एलोहिम एलोहिम साबातकी खानी, हे मेरा परमेश्वर तपाईँ मैले किन त्याग्नुभयो? किनभने तपाईँ मेरो पापको कचरा उहाँले बोक्नु पिउँदै थियो नि त। बुझ्दै हुनुहुन्छ? यो कुरा हामीले बुझ्नुपर्छ। त्यसैले चाहिँ त्रिएक परमेश्वरले त्यही कुरा झल्काउँछ। कुनै पिताले पनि पापको सपोर्ट गर्दैन, पुत्रले पनि गर्दैन, पवित्र आत्माले पनि गर्दैन। बुझ्दै हुनुहुन्छ? उहाँहरू चाहिँ पापको विरुद्धमा हुनुहुन्छ, तपाईँ उहाँ चाहिँ पवित्रताको पक्षमा हुनुहुन्छ। त्यसैले यो कुरा तपाईँ मैले बुझ्न अति जरुरी छ मेरो प्रियहरू। हालेलुया। तर 18 पदमा, तर यदि तिमीहरू पवित्र आत्माद्वारा डरेका हौ भने त तिमीहरू व्यवस्थाको अधीनमा छैनौ भन्ने कुराहरू हामी बुझ्दछौँ। यो कुरा अलिकति सिरियस आयो। ओटी र एनटीको बारेमा तपाईँ मैले यो कुरा थाहा हुनुपर्छ। ओटी र एनटी हामी बाइबल पनि पढ्छौँ। अब दोस्रो कोरिन्थीको पुस्तक 5:17 पद, पुरानो विधि गएको छ, हेर नयाँ आएको छ, होइन? बुझ्दै हुनुहुन्छ? हामी ख्रिस्टमा को रहेछौँ? नयाँ शिष्यहरू रहेछौँ नि त, होइन? भनेपछि चाहिँ तपाईँ र मैले अहिले व्यवस्था पालना गरिराख्नु पर्ने कुराहरू छैन, होइन? तपाईँ र म नयाँ करारका विश्वासीहरू चाहिँ पवित्र आत्मामा जिउने व्यक्तिहरू हो। बुझ्दै हुनुहुन्छ? व्यवस्थामा जिउने व्यक्तिहरू हुन्न। बुझ्दै हुनुहुन्छ? व्यवस्थालाई पुरा गर्ने को हुनुहुन्छ? ख्रीष्ट येशू हुनुहुन्छ। व्यवस्थालाई पुरा गरेर अनुग्रहको व्यवस्था तपाईँ र मेरो निम्ति ल्याइदिनु भएको कुराहरू हामी थाहा गर्छौँ। बुझ्दै हुनुहुन्छ? तपाईँले मैले यो कुरा बुझ्नुपर्छ। अनुग्रहको व्यवस्थामा चाहिँ मान्छेले साँच्ची भए मात्रै के गर्थ्यो? उनीहरूलाई दोषी ठहराइन्थ्यो। अब अनुग्रहको व्यवस्थाले त तपाईँ मैले ढाड्न सक्दैन, हामीले पाप गरिरहेको हामी लुकी लुकी गरेर नि पवित्र आत्माले देख्छ, तपाईँ म त्यहाँ दोषी ठहरिन्छ। बुझ्दै हुनुहुन्छ? त्यसैले चाहिँ यो कुरा चाहिँ हामी चाहिँ अब चाहिँ एक्सक्युजको ठाउँमा छैनौँ, हामी अनुग्रहको व्यवस्थामा छौँ। मलाई थाहा थिएन भन्ने ठाउँमा छैनौँ, थाहा छ। अब त्यसको चाहिँ के हो? तपाईँ मैले उहाँको विरोध गर्दै गर्दा चाहिँ लेखा दिनुपर्ने कुराहरू दिन्छौँ। त्यसैले चाहिँ पवित्र आत्माद्वारा जिएका मानिसहरू, पवित्र आत्माद्वारा डराएका मानिसहरू चाहिँ अब व्यवस्थाको अधीनमा छैन भन्ने कुराहरू तपाईँले मैले यो कुराहरू हामी देख्न सक्छौँ मेरो प्रियहरू। हालेलुया। बुझ्दै हुनुहुन्छ? ल, आजको वचन म तपाईँलाई उत्साह दिन चाहन्छु कि तपाईँ र मैले चाहिँ पवित्र आत्मा हाम्रो विश्वासीको जीवनमा एकदम खाँचो छ। पवित्र आत्मालाई स्थान दिन हाम्रो जीवनद्वारा धेरै महत्त्वपूर्ण कुराहरू छ। त्यो चाहिँ पवित्रताको कुरा हो। अब तपाईँ र म अहिले किन यो मण्डलीमा काम हुँदैछ भन्दाखेरि अब हामीले स्वीकार गरेका छौँ आफ्नो कमी कमजोरीहरू, आफ्नो कठोर हृदयहरू तोडेर आएका छौँ। हालेलुया। त्यसैले चाहिँ अब तपाईँ र मैले हरेकले परमेश्वरको आवाज सुन्ने समय आएको छ, किनभने अब अन्त्यको समय आइसकेको छ मेरो प्रियहरू। विश्वासीहरू चाहिँ संसारतिर फर्किरहेको छ, संसारको कुरा गर्न उनलाई पाप जस्तै लागिरहेको छैन। बुझ्दै हुन्छ? किनभने उनीहरूसँग को छैन? पवित्र आत्मा छैन। सत्यको आत्मा नभएको कारणले गर्दा उनीहरूले आफ्नो सांसारिक जीवनको सांसारिक सोचमा चाहिँ उनीहरूले सही तरिकाको भइरहेको जस्तो लाग्छ। तर पवित्र आत्मा दुखी तुल्याउने काम गरेपछि चाहिँ तपाईँ मैले कहिले पनि परमेश्वरको महिमा गर्न सक्दैन। यदि पवित्र आत्माले दुखी तुल्याउँदैछ, तपाईँ प्रभुको नाममा गर्दैछ, त्यो कामले कहिले पनि परमेश्वरलाई प्रसन्न तुल्याउन सक्दैन। यो कुरा चाहिँ सत्य हो। त्यसैले चाहिँ तपाईँ र मैले पवित्र आत्माले कहिले पनि गोलमाल गर्नुहुन्न। पवित्र आत्माले चाहिँ शान्तिमा ल्याउनुहुन्छ, शान्तिमा डोर्याउनुहुन्छ। बुझ्दै हुन्छ? पवित्र आत्मा भएको व्यक्तिको जीवनमा कहिले अशान्ति हुँदैन, किनभने पवित्र आत्मा आफै के हो? एक शान्ति हुनुहुन्छ। हालेलुया, हालेलुया। म विश्वास गर्छु तपाईँहरूले आज जसरी चाहिँ पवित्र आत्मा येशू ख्रीष्ट पवित्र आत्माको द्वारा चाहिँ गर्भधारण हुनुभयो, पवित्र आत्माद्वारा चाहिँ के भयो भनौँ न, उहाँ चाहिँ प्रेग्नेन्ट कन्या मरियमको जीवनमा आएर चाहिँ, कन्या मरियमको जीवनमा आएर चाहिँ पवित्र आत्मा जसरी चाहिँ परमेश्वरको इच्छा यो पृथ्वीमा प्रकट गरेको थियो, त्यसरी नै आज तपाईँ मेरो जीवन पनि पवित्र आत्माले काम गर्न चाहनुहुन्छ। तपाईँ मेरो जीवन पनि त्यो काम गर्न चाहन्छ जुन काम चाहिँ आज साँच्चै नै प्रभु शक्तिशाली सेवकहरूले गरिरहेको छौँ। तपाईँ पनि त्यही लेभलको व्यक्ति हो, त्यही छोराछोरी। परमेश्वर चाहिँ भेदभावको परमेश्वर हुनुहुन्न भन्छ। हामी बाइबलमा भन्छ, हिजो आज अनि सदा सर्वदा एकै नासको परमेश्वर। हिजो पनि त्यही परमेश्वर, आज पनि त्यही परमेश्वर। अब आउने दिन जुन दिनसम्म ख्रीष्ट येशू दोस्रो आगमनमा होइन, बादलको सवारीमा आफ्नो स्वर्गदूतको होइन त्यो तुराही बजाएर आउनुहुन्न, तबसम्म उहाँ त्यही परमेश्वर हुन्छ, कहिले पनि बदलिनु नहुने परमेश्वर। हाम्रो मन बदलिन्छ, हाम्रो भनौँ न सोच बदलिन्छ, तर पवित्र आत्मा चाहिँ कहिले पनि बदलिनुहुन्न। हालेलुया। त्यसैले आज म विश्वास गर्छु कि तपाईँहरूले चाहिँ आजको वचन अलिकति केही न केही गरेर अलिअलि त बुझेको छ भनिकन विश्वास गर्छु है प्रिय मण्डली परिवार। हालेलुया। ओके, हामी एकचोटि प्रेरितको पुस्तक 2:1 4देखि हामी पढ्दै जाउँ न है, या 2को 1देखि हामी 4सम्म पढौँ, अनि पछि आजको वचन अन्त्य गरौँ, किन अलिकति समय नै बढी गइसकेको छ। तपाईँ र मलाई पवित्र आत्माले चाहिँ जब पवित्र आत्मा हाम्रो जीवनमा आइसकेपछि चाहिँ त्यहाँ तपाईँ र मैले चाहिँ अन्य भाषा बोल्ने कुराहरू। ओके, प्रेरितको पुस्तक 2 अध्यायको, किनभने अघि मैले बताएँ मात्रै अलिकति अब पढ्ने अगुवाई भयो, यो कुराहरू तपाईँलाई बताइदिनँ। ओके, पेन्तिकोसको दिन भने चाहिँ त्यो कटनीको भनौँ न, कटनी अब पहिलो फल चढाउने त्यो खालको पेन्तिकोस भन्ने चाहिँ मैले हेर्दै थियो। यहुदीहरूको चाहिँ दोस्रो ठुलो चाड भन्ने समयमा चाहिँ एकीकृत भएको बेलामा चाहिँ यहाँ जब पेन्तिकोसको दिन आयो, तिनीहरूले सबै एकै ठाउँमा भेला भए, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोकाहरू जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरै घरै भरिदियो। आगोको जिब्राहरू जस्ता अनि तिनीहरू कहाँ देखा परे र भागाभाग भएर तिनीहरू हरेकमाथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र अनि आत्माले तिनीहरूलाई पवित्र आत्माले दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। पवित्र आत्मा तपाईँसँग र तपाईँ मसँग हुनु भनेको एउटा अन्य भाषा पनि थाहा हुन्छ। अन्य भाषा तपाईँ र म बोल्दै हुनुहुन्छ, उहाँसँग पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। सबैले भन्नु हुनुहुन्छ भन्नु न, हुनुहुन्छ भन्नुहोस्। पवित्र आत्मा हामीहरूसँग हुनुहुन्छ भन्नुहोस् न। हालेलुया। त्यसैले आजको वचन कतै न कतै अलिकति अनकम्फर्टेबल तपाईँहरूलाई भइरह होला, तर म तपाईँलाई भन्न चाहन्छु, हामी कम्फर्टेबल जीवन जिउनको लागि पवित्र आत्माको सहायता चाहिन्छ, पवित्र आत्माको अगुवाई चाहिन्छ। हामी सही दिशातिर जहिले पनि हिँड्नुको लागि पवित्र आत्माको सहायता चाहिन्छ, पवित्र आत्माको अगुवाई चाहिन्छ। हामी कतिपय समयमा प्रार्थना गर्दै गर्दा कहिले पनि तपाईँहरू मैले सोचेर नगर्नुहोस्, पवित्र आत्मालाई गर्न दिनुहोस् सोच, पवित्र आत्मालाई गर्न दिनुहोस् योजना। पहिले हामी बनाउँछ, हामी चाहिँ त्यो कुराहरू चाहिँ परमेश्वरले बदल्न चाहनुहुन्छ, तर चाहिँ हामी चाहिँ त्यही हो त्यही हो भन्छ, हामीले त्यो कुरा घाटा भइरहेको हुन्छ। त्यसैले कतिपय समयहरूमा तपाईँ र मैले चाहिँ पवित्र आत्मालाई स्थान दिन जरुरी छ, किनभने यो समयमा काम गरिराख्नु को हुनुहुन्छ? पवित्र आत्मा। जो हुनुहुन्थ्यो पिता पुत्र हुनुहुन्थ्यो, अहिले यो समय हुनुहुन्छ पवित्र आत्मा हुनुहुन्छ। अब आउनुहुने को हुनुहुन्छ? ख्रीष्ट येशू स्वयं आउनुहुनेछ, दोस्रो आगमनको समयमा आउनुहुनेछ। हालेलुया। त्यसैले यो समयहरूमा हामीले पवित्र आत्मालाई चाहिँ स्थान दिनुहोस्। त्यो असल सल्लाहकार जुन स्वर्गकै इच्छाबाट तपाईँ मलाई दिएको कुराहरू हामी थाहा गर्दछौँ। हालेलुया। ल, यो समय आजको वचनलाई यहाँ विश्लेषण गर्दै अब हामी अनि छोटो प्रार्थना गरेर हामी।